मलाई रक्षा गर भनेर मैले भनेको थिएँ क्या सर।
ए अँ
म बाँचेँ भने तिम्रो रक्षा गर्छु, बाँचिनँ भने म मर्छु भनेको थिएँ मैले।
सानोमा अलि यता उता फर्क न।
सानो भन्दा पनि निकै सानोमा क्या, 10 वर्ष पनि थिएन।
ए 10 वर्ष थिएन।
अब भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। म चाहिँ सच्चाइ जान्छु है। म अब अर्का मान्छेसँग बसेछु, जस्तै मेरो अहिले घर छैन नि त होइन, तपाईँले बनाइदिनु हुन्छ होला जस्तो लाग्छ पक्कै पक्कै पनि। तपाईँ के बोल्न चाहनुहुन्छ लु बोल्नु त, भोइस गर्नु न,
बनाइदिन्छु एउटा घर, एउटा घर बनाइदिन्छु।
भोइस क्या, I mean voice.
त्यो त भइस त घर बनाइदिन्छु।
अनि
अनि बस्नु भाइ र के अरे बहिनी पालेर।
धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। एक दिन हामी मर्नुपर्ने जीवनमा पैसै ठुलो कुरा हो त भन्नु त।
होइन नि, होइन नि।
अब मलाई सुन लाउनु मन लाग्यो, सुन लाएर भयो त। अब दिदीहरू भन्नुहुन्छ अब हेर्नु सुन्नु है त, अर्काको सामान हो क्या छुनु हुँदैन भन्छ देवीको घरमा गएपछि। उठाउनु है अझै माथि, मेरो लागि चाहिँ माथि नै ऊ त्यो चन्द्रमासम्म।
तिम्रो ल अहिले पहिलाको भन्दा ठिक छ।
ल ठिक छु, एकदम ठिक छु क्या सर, नमस्कार क्या, एकदम ठिक छु।
चाहिँ केटाकेटी जस्तो बच्चाहरू आमा पनि छैन, बुवा पनि अहिले समान सम्पर्कविहीन छ।
त्यो तिनजना मध्येमा कसैलाई टाउको दुख्यो होला, रिङ्गटो चल्यो होला क्या, मेरो पनि दुखिरह। त्यसो भए हामी सच्चाइ जानु को को तयार छ? सच्चाइ मतलब आफ्नो सच्चाइ, दिलभित्रको सच्चाइ।
ल
त्यसमा चाहिँ भोजन गाउनुपर्छ। मसँग भएको एउटा आत्मा छ, ताली बजाउनुहोस् है, सबले ताली बजाउनुहोस् है।
ल ल ल बजाइरहेको छ त, बजा ताली। ल ल यता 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 हो यहाँ के भयो? ल मेरो हो अन्त मेरो छेउमा, मेरो छेउमा, मेरो छेउमा।
होइन यो माइक लिएर गएपछि त कहाँ जानुपर्छ भन्ने थाहा छैन।
ल ल ल ल ल ल।
ल ल ओके। मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि ईश्वर तिम्रै हातमा छ भने। ईश्वर भनेको चाहिँ केलाई भनिन्छ थाहा छ? जस्तै हामीले पूजा गर्छौँ नि मन्दिरमा गएर, तर म ईश्वरमा पनि जान्छु, मन्दिरमा पनि जान्छु।
प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। केही महिना अघिदेखि तिनजोरे अनलाइन टिभी मार्फतबाट टिभीबाट एकजना मिना तामाङ भन्ने एउटा सानो बहिनीको भिडियो उहाँहरूले राखिराख्नु भएको थियो। विशेष गरिकन उहाँको चाहिँ उहाँहरू तिनजना दिदी जो मिना तामाङ हुनुहुन्छ र उहाँको भाइ र बहिनी मात्रै र उहाँको बस्ने घर पनि नभएको र उहाँ स्वयं मिना तामाङ चाहिँ डिप्रेसनको शिकार पुग्नु भएको कुराहरू तपाईँ कतिजनाले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। र उहाँलाई बिचमा आएर त्यो डिप्रेसनबाट उहाँ लगभग लगभग मुक्त भइसकेको अवस्था थियो भने तर फेरि पनि उहाँलाई चाहिँ उहाँको त्यो डिप्रेसनको जति पनि समस्याहरू छन् त्यो बल्झिएको अवस्थाहरू यहाँनिर जानकारीमा आएको कुरा हामी देख्दछौँ। अनि
ला ला यता होइन, यता होइन, यता फुट्छ। आया, ए अरे अरे, उता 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 उता।
मैले आज यो विषयमा किन चाहिँ यो कुरा ल्याएँ भन्दाखेरि चाहिँ किन भन्दाखेरि उहाँको भिडियोलाई जब तपाईँले हेर्नुहुन्छ भने उहाँले बेला बेलामा सच्चाइको कुरा अनि सच्चाइमा गाइने भजनको कुराहरू उहाँले चाहिँ गाउने गर्नुहुन्छ। विशेष गरिकन हामीले अहिलेको समयमा अहिलेको परिप्रेक्ष्यमा हामीले हेर्छौँ भने चाहिँ साँच्चै नै एउटा सच्चाइ केन्द्रमा चाहिँ मानिसहरू निको हुन्छन् भनेर त्यो कुराको पछि लागेर चाहिँ मानिसहरू ठुलो एउटा भिडमा मानिसहरू जम्मा भइराखेको अवस्था छन्। हो, हिजो पनि मैले त्यो विषयमा अलिकति भिडियो राखेको थिएँ कि कतिपल्ट चाहिँ एउटा संसारको भगवानले पनि मानिसहरू निको पारिराखेको, धामी झाँक्रीले पनि निको पारिराखेको, डाक्टरहरूले पनि मानिसहरू निको पारिराखेको कुराहरू हामी देख्दछौँ। अनि मिना बहिनी जो चाहिँ सुरुका दिनहरूमा चाहिँ उहाँ सच्चाइ केन्द्रमा जानुभएको रहेछ, कसैले उहाँलाई लानुभएको रहेछ अनि उहाँको स्वास्थ्य स्थितिमा चाहिँ केही हुन्छ कि भनेर जुन भन्ने आशामा उहाँ जानुभएको रहेछ। तर पछि गएर उहाँले जुन अब दिमागी हालतले गर्दाखेरि उहाँले विश्वास साथमा उहाँ लाग्नु भएन। तर उहाँले बेला बेलामा चाहिँ सच्चाइको नामहरू लिइराख्नुहुन्छ अनि समय समयमा चाहिँ उहाँले ती भजनहरू पनि गाउँदै गर्नुभएको छ। आज हामीलाई थाहा छ कि सच्चाइ केन्द्र भनेको चाहिँ साँच्चै नै एउटा परमेश्वरको नामलाई लिने र परमेश्वरको शक्तिको त्यहाँनिर चाहिँ कामहरू गर्ने, तर साँचो प्रभु येशू ख्रीष्टलाई पछ्याएको मण्डली भने होइन। किनभने उहाँहरू बाइबल पढेर अनि बाइबलको शिक्षा अनुसारले उहाँहरूले त्यो कुरालाई चाहिँ फलो गर्नुहुन्न। त मैले किन यो कुरा विषय तपाईँको माझमा राख्न गइराखेको छु भने एउटा बाइबललाई सही तरिकाले नपछ्याउने व्यक्तिहरूले त यति ठुलो प्रभाव पार्न सकेका छन् संसार, विशेष गरिकन नेपालभरि होइन भने आज तपाईँ र म त झन् साँचो रूपमा परमेश्वरलाई चिनेको व्यक्तिहरू, साँचो रूपमा परमेश्वरको ज्ञान र बुद्धि तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ, त्यो अधिकार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ भने तपाईँ र मैले त झन् कति ठुलो प्रभाव पार्नुपर्छ संसारमा। आज हामीलाई संसारको कुराहरूले प्रभाव पारिराखेको अवस्था र संसारको कुराहरूले हामीलाई चाहिँ छाया मुनि पारिराखेको अवस्थाहरू कतिपल्ट चाहिँ हाम्रो जीवनमा हामीले पाउँदछौँ है। तर वास्तवमा हामीले चाहिँ हाम्रो परमेश्वरको बारेमा, हाम्रो परमेश्वरको सुसमाचारको बारेमा, परमेश्वरले दिनुहुने चङ्गाईको बारेमा, परमेश्वरले दिनुहुने उद्धार र मुक्तिको बारेमा चाहिँ अरू मानिसहरूलाई तपाईँ र मैले बताउनु पर्ने कुराहरू हामी पाउँदछौँ। विशेष गरिकन म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने प्रार्थना गरिदिनुहोस् त्यो बहिनीको लागि, मिना तामाङको लागि, किनभने उहाँ डिप्रेसनमा उहाँ पुग्नु भएको छ। चङ्गाई गर्नुहुने परमेश्वर, निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको तिनजोरी अनलाइन टिभीले उहाँहरूलाई धेरै ठुलो सहायताहरू गरिराख्नु भएको छ। विशेष गरिकन उहाँहरूको लागि पनि, त्यो टिमको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। उहाँहरूले एउटा असल कार्यहरू गरिराख्नु भएको छ है। रुपैयाँ पैसा दिएर हुन्छ कि खाना बस्नको व्यवस्थाहरू गरेर हुन्छ कि कसरी हुन्छ, त्यो एउटा मिडियाद्वारा पनि उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँहरू सक्नुहुन्छ भने, चाहनुहुन्छ भने उहाँहरूले पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। र विशेष गरिकन मिना तामाङ र मिना तामाङको भाइ बहिनीको लागि हामीले प्रार्थना गर्नुपर्छ, किनभने परमेश्वरको वचनमा हामीले याकुबको पुस्तकतिर हामीले हेर्छौँ भने चाहिँ कतिपल्ट हामीले अरूलाई चाहिँ होइन भोकाएका मानिसहरूले चाहिँ मिठो खानु भनेर मात्रै हामी भनिराखेका हुन्छौँ, तर हामीसँग भएको दुई चार पैसाद्वारा हामीले सहायता कतिपल्ट हामीले गर्न सकिराखेका हुँदैनौँ। अनि कतिपल्ट हामीले एउटा जाडो मौसममा, जाडो महिनामा मानिसहरू चाहिँ एकदमै पातलो लुगा लगाएर हिँड्दै गरेको देख्छौँ अनि हामी उनीहरूलाई सम्झाइराखेका हुन्छौँ कि जाडोमा चाहिँ यसरी नहिँड्नु, न्यानो न्यानो लुगा लगाउनु भनेर हामीले भनिराखेका हुन्छौँ। तर वचनले हामीलाई भन्छ, यदि हामी भन्ने व्यक्ति मात्रै हौँ भने चाहिँ हामीले हामीसँग भएको मुठीहरू चाहिँ अरूको लागि खोलिएका छैनौँ भने चाहिँ साँच्चै नै हामी विश्वासमा छैनौँ, साँचो रूपमा हामीले प्रभु येशू ख्रीष्टलाई हामीले चिनेका छैनौँ भनेर भन्छ। यस कारणले गर्दाखेरि हाम्रो चाहिँ विश्वास र काम चाहिँ हामी बराबरी रूपमा जानुपर्छ भन्ने कुरालाई पनि आजको यो भिडियोबाट र हामीले अरूलाई सहायता गर्नुपर्छ भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ। विशेष गरिकन प्रार्थनामा सम्झिदिनु होला त्यो बहिनीको लागि र उहाँको परिवारको लागि होइन, भाइ बहिनीको लागि। र त्यसै गरिकन जति पनि हामी विश्वासीहरू छौँ, देश विदेशमा छौँ होइन, हामीले पनि सक्दो केही सहायताहरू, सरसहायताहरू गरेर अनि प्रार्थनामा सम्झेर पनि हामीले यस्ता कार्यहरूमा हामी पनि सहभागी हुन अति नै जरुरी छ। र विशेष गरिकन उहाँको एकदमै दिमागी हालत फेरि पनि बल्झिएको अवस्थाहरू, त्यो नाजुक अवस्थामा पुगेको कुराहरूलाई हामी देखिराखेका छौँ। हामी आशा गर्छौँ यो कुरामा कि त्यो बहिनीको जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। केही स्टेप, केही अलिकति पाइला उहाँले सच्चाइद्वारा, होइन, सच्चाइमा उहाँले पाइला टेक्नुभयो, सच्चाइमा जानुभयो, ईश्वरको बारेमा अलिकति उहाँले बखान गर्नुभयो। हो, त्यसरी नै जसरी अहिले सच्चाइको जसरी उहाँले अलिकति प्रचार गरिराख्नु भएको छ, जानेर होस् या नजानेर होस्, मानिसहरूको कानसम्म त्यो कुरा पुगिराखेको छ भने भोलिको दिनमा अनि हाम्रो त्यो बहिनीको जीवनमा परमेश्वरले ठुलो कामहरू गर्नुहुनेछ हामी आशा गर्छौँ। र त्यो बहिनीको जीवनबाट परमेश्वरको नाउँको प्रचार त्यसरी नै हुनुपर्छ र हाम्रो जीवनबाट पनि हाम्रो परमेश्वरको नाउँको प्रचार हुनुपर्छ भन्ने कुरालाई साँच्चै नै हामीले जान्नु, हामीले बुझ्नु आवश्यकता छ। र विशेष गरिकन तपाईँहरूले पनि उहाँलाई सहायता गर्नुहोस्। हामी सबै मिलेर हामी प्रार्थनामा त्यो बहिनीलाई सम्झनेछौँ अनि उहाँको जीवनमा परमेश्वरले चङ्गाइ दिनुभएको होस्। किनभने सच्चाइ केन्द्र मैले अघि पनि भनिसकेँ कि सच्चाइ केन्द्रलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा आश्चर्यको कुराहरू, होइन, चमत्कारको कुराहरू, परमेश्वरले आशिषको कुराहरू, होइन, चाहिँ दिएको कुराहरू उहाँहरूले घोषणा गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। तर चङ्गाइ मात्रै होइन है, आज आशिष मात्रै होइन, तर त्यो सबै कुराहरूबाट चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ उद्धारकर्ता र मुक्तिदाता भनिकन चिन्नु पनि पर्दछ भन्ने कुरालाई आज म यहाँ राख्न चाहन्छु। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। र एउटा सानो एउटा जानकारी यहाँहरूको बिचमा राखेको छु, एउटा प्रार्थनाको एउटा विषय यहाँहरूलाई मैले थपिदिएको छु, प्रार्थनामा सम्झिदिनु होला। विशेष गरिकन त्यो आत्मा है त्यत्तिकै खेर नगएको होस् र त्यो बहिनीको र बहिनीको परिवारले हाम्रो परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई चिन्नु भएको होस्, प्रार्थनामा सम्झिदिनु होला। अनि हामी सबैले एकले अर्कालाई पनि हामी चाहन्छौँ, हामी जस्तो अवस्थामा छौँ त्यहाँ परमेश्वरको महिमा हुनुपर्दछ। प्रभुले सबैजनालाई सहायता गर्नुभएको होस्। आमेन। जय मसीह।